नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। रक्सी, मदिरा यी कुराहरू पिएपछि कहिले लडेर घाउचोट लाग्छ, कहिले झैँ झगडा गरेर पुलिस केस लाग्छ, त कहिले एक दिन पिएर हिँडेको नतिजाले जिन्दगीभर टोल समाजमा जडिया भन्ने नामको ट्याग लाग्छ। यति नै होइन त। तर यदि आज मैले यहाँहरूलाई यस्तो मदिराको अत्याधिक सेवन गर्दा प्रेत आत्माहरू पनि लाग्न सक्छ है भन्यो भने के मेरो कुरामा यहाँहरूले विश्वास गर्नुहुन्छ होला त? पक्कै पनि गर्नुहुन्न। तर आजको एउटा घटना सुनेपछि र त्यो घटना सम्बन्धित रहेको केही अडियो क्लिपहरू सुन्नुभएपछि सायद यहाँहरूको त्यो अविश्वासमा केही फेरबदलाव हुन सक्छ कि, त्यही भएर अन्तिमसम्म सुन्नुहोस् है। काठमाडौँबाट सर्जनजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सर्जन परियार, हाल काठमाडौँबाट। म पेसाले आधुनिक गीतको शब्द सङ्गीतकार हुँ। यहाँहरूले मलाई मेरो युट्युब च्यानल सर्जन परियार अफिसियलमा पनि भेट्न सक्नुहुन्छ। सबैले साथ दिनुहोला है। अब लागौँ मैले भोगेको घटनातर्फ। यो चाहिँ 7 वर्ष अघिको कुरा हो, जब मेरो मामा घरको हजुरबुवा बित्नु भएको थियो। हजुरबुवाको देहान्त भएपछि हामी सबै उहाँको लासलाई गाडेर मामा घर फर्किएका थियौँ। त्यहाँबाट फर्किआएपछि साँझसम्म टोल छिमेकका मान्छेहरू सबै आफ्नो घर जानुभयो र त्यसपछि घरमा हामी केही परिवारभित्रका सदस्यहरू मात्र बसिरहेका थियौँ। हामी त्यहाँ बस्दै गर्दा मेरो ठुली आमा यानि मेरो आमाको दिदी उहाँ शौच गर्नको लागि बाहिर निस्किन लाग्नुभयो। उहाँ त्यहाँबाट उठेर घर बाहिर जाँदै गर्दा ढोकानेर पुग्नु मात्र के भएको थियो, त्यतिकैमा ठुली आमा त मेरो बुवा मेरो बुवा भन्दै कसैलाई देखेको चाहिँ घरि फुत्तै दैलो कटेर बाहिर निस्किनु भयो। ठुली आमा त्यसरी बाहिर जानुभएको देखेर हामी सबै के भएछ भन्दै हेर्न बाहिर निस्किहाल्यौँ। बाहिर पुग्दा ठुली आमा बुवा भर्खर यहाँ हामीलाई भेट्न आउनुभएको थियो, छिनभरमै कहाँ जानुभयो? ए बुवा, ए बुवा फर्किआउनुहोस् न भन्दै घुवा घुवा रोइरहनु भएको थियो। त्यो भावबेहोल माहौलले गर्दा उहाँलाई त्यस्तो भएको होला भनी सोचेर आमा र माइजूले उहाँलाई सम्हाल्दै भित्र लिएर आउनुभयो। ठुली आमा भित्र आएर बस्नुभएको एकैछिनमा यता फेरि हजुरआमा आफू बसिरहेकै ठाउँमा थरथरी काम्न थाल्नुभयो। हजुरआमा एक्कासी त्यहाँ काम्न थाल्नु भएको देखेर हामी सबै जेल परेका थियौँ। त्यसरी काम्दा काम्दै पुरै केटा मान्छेको आवाजमा
म मेरो बुढीलाई आफूसँगै लिएर जान्छु।
भन्दै बोल्दा हामी तीनजना छक्कै परिहाल्यौँ। मृत्यु भएको मान्छेको आत्माले यो संसार छोड्नु अघि एकपटक घर हेर्न आउँछन् रे भनेको सुनेको मात्र थिएँ, तब देखे पनि। त्यस्तो हुँदा मामाले छेउको चुलामा भएको अगुल्टो हजुरआमातिर हुर्याइदिनु भयो, जुन ठ्याक्कै हजुरआमाको ढाडमा लागेको थियो। ढाडमा त्यसरी लागेपछि हजुरआमा काम्दा काम्दै त्यहीँ ढल्नुभयो। यता ठुली आमालाई भए लगत्तै हजुरआमालाई नै त्यस्तो भएको हुँदा हामीले भोलिपल्टै आफूले चिन्ने धामीसँग यसबारे कुरा राख्यौँ। कुरा हुने क्रममा धामीले उहाँको आत्मा यहाँबाट एक्लै जान चाहेको छैन, सायद त्यही भएर हिजो आफ्नो बुढीलाई पनि सँगै लिएर जाने प्रयास गरेको हुनुपर्छ भनी जानकारी दिनुभयो। उहाँले दिनुभएको जानकारी र सरसल्लाह अनुसार 13 दिनको काम सकेपछि घरमा एउटा आत्मा शान्तिको पूजा लगायौँ। हुन त म त्यति मामा घर गइराख्दिनँ, तर त्यो पूजा लगाएपछि भने कोही त्यस्तो अलौकिक कुराले सताएर बिरामी परेको भन्ने सुन्नमा आएको छैन।
आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। आजभन्दा झन्डै 20-21 वर्ष अगाडि, यानि कि म त्यस्तै 14-15 वर्षको हुँदा आफ्नो दाई यानि मेरो फुपूको छोरासँग कालिजको शिकार गर्न दार्जिलिङ टाउनदेखि केही किलोमिटर टाढा रहेको दवाईपानी बस्ती जङ्गलतिर गएको थिएँ। पहिलेबाट आफूभन्दा सिनियर दाईहरूसँग घुलमिल हुन रुचाउने म झन् त्यसरी सँगै शिकार गर्न जाने मौका जुट्दा मेरो खुसीको सीमा नै थिएन। म एकदम नै उत्साहित थिएँ र मसँगै मेरा अरू दुई साथीहरू पनि। कहिले साँझ पर्ला र जाम्ला भनी कुर्दै बसेका हामी त्यहाँ दाई आउने बित्तिकै ढिला नगरी घरबाट निस्किहाल्यौँ। हामीसँग राति प्रयोग गर्नको लागि दुईवटा लाइटको व्यवस्था थियो। दाईसँग एभ्रिडेको 3टा सेल लाग्ने टर्च बत्ती र मसँग चाहिँ त्यो बेला भर्खरै मार्केटमा निस्केको रिचार्जवाला हेभी खाली लाइट। त्यही दुईवटा लाइटको भरमा हामी चारजना जङ्गलभित्र प्रवेश गऱ्यौँ। त्यो ठाउँ निकै कालिजहरू पाइने भएको ठाउँ हुँदा हामीले जङ्गलभित्र पसेको केही समयमै एउटा रुखको हाँगामा जोडी कालिज बसिरहेको देखिहाल्यौँ। दाइ त अब पहिला पहिला पनि यसरी शिकारमा आइराख्नुहुने हुँदा उहाँको लागि त्यो खासै नौलो कुरा थिएन। तर हामी तीनजना भने जिन्दगीमा पहिलोचोटि त्यसरी प्रत्यक्ष कालिज देख्न पाएको हुँदा कसले ढाल्ने हो त अब भन्दै तछाड मछाड गर्न थाल्यौँ, जसले गर्दा होहल्ला भएपछि त्यहाँ हाँगामा भएको जोडी कालिज उडेर भागिहाले। त्यो देखेर दाइले हाँस्दै, यस्तो तालले त कालिज त परको कुरा, तिमीहरूले भङ्गेरा नि मार्दैनौ केटा हो, यहाँ त एकदम शान्त चुपचाप भएर पो बस्नुपर्छ त भन्दै हामीलाई सम्झाइरहनु हुँदा एक्कासी हाम्रो वरपरबाट केही कुरा त्यो सुकेको पातहरूमाथि कुदेको झैँ सरक सुरुक गरेको आवाज आउन थाल्यो। यो आवाज सुनेर मेरो त मुटु नै चिसो भएको थियो। एक्कासी त्यो आवाज सुनेर हामी डराएको देखेर दाइले अझै हाँस्दै, हेर हेर डराएको, डराउनु पर्दैन हो केटा हो, यो जङ्गली मुसा कुदेको आवाज हो, यो वनतिर धेरै पाइन्छ त्यस्तो भन्नुभएपछि बल्ल मन अलि हलुका भएको थियो। नत्र त त्यो सुनसान जङ्गलमा एक्कासी त्यस्तो सुनिँदा हामी त के हो के हो भएका थियौँ। त्यहाँबाट मन अलि हलुका भएपछि हामी दाजुको पछि पछि लागेर कालिज खोज्दै ओह्रालोतिर लाग्यौँ। त्यहाँ ओह्रालोतिर आउँदै गर्दा नजिकैको रुखमा कालिजलाई देखेपछि टर्चबत्तीको उज्यालो देखाउँदै हामी तीनजना चुपचाप भइबस्यौँ र दाइले त्यही बेला क्याटिसले हानेर कालिज ढालिहाल्नुभयो। त्यति भएपछि जे होस् यहाँसम्म आएको खेर चाहिँ गएन भन्दै हामी त्यही एउटा कालिज बोकेर घरतिर फर्क्यौँ। हाम्रो घरतिर आउने बाटो बिचमा एउटा खोला आइपर्छ, जुन बर्खायामतिर मात्र खोला चाहिँ देखिन्छ, नत्र अरू बेला अलि सुक्खै हुन्छ। त्यही सुक्खा खोलानेर हामी त्यस रात त्यो कालिज बोकेर आइपुगेपछि खोला तर्दै गर्दा बाटो देखाउनको निमित्त यसो बत्तीलाई खोलाको पारिपट्टि ढिपतिर देखाउँदा त्यहाँ किनारातिर दुईवटा हरिया टल्किएका आँखाहरू देखेपछि डरले हामी तीनजनाको त पाइला त्यहीँ बिचमै रोकियो। त्यहाँ रोकिएर आत्तिँदै, ए दाइ त्यहाँ पर हेर्नु त, के हो त्यो आँखा, कस्तो टल्किएको हेर्नु त भनी सोध्यो। त्यसरी सोद्धा दाइले त्यो रतुवा मृगको आँखा हो, राति यस्तै गरी टल्किन्छ, कस्तो जे देखि नै डराएको हो र तिमीहरू भन्नुभएपछि बल्ल हाम्रो पाइला अघि सरेको थियो। त्यहाँबाट केही बेरमा हामी घर आइपुग्यौँ। जसोतसो कालिजको शिकार गरेर ल्याइयो। दाइले पकाउनु पनि भयो, तर खाने बेला मलाई चाहिँ साह्रै दिगमिग लागेको हुँदा मैले थोरै झोल र जाते मात्र खाएँ। पहिलोचोटिको त्यो अनुभव खासै राम्रो रहेन, किनकि तब शिकार गर्न जान्ने भन्दा नजान्नेको सङ्ख्या बढी थियो, जसले गर्दा मलाई चाहिँ अलि शिकार गर्न मजाले जान्नेहरूको ग्रुपसँग जान खुबै इच्छा भइरहेको थियो अझै पनि, जुन इच्छा झन्डै त्यसको 2 हप्ता जस्तो पछि पुरा भयो। त्यसको 2 हप्तापछि मेरो दाई यानि फुपूको छोरा अनि उहाँको अरू 3 जना साथी राति शिकारमा जाने र त्यहीँ पकाएर खाने भन्ने योजना अनुसार दबाई पानीको जङ्गलदेखि अझै अलि टाढाको जङ्गलतिर जानलाई निस्किनुभयो, जसमा म पनि सामेल थिएँ। खुकुरी, टर्च लाइटको बल्ब, आगो बाल्ने सरसामानदेखि चाहिने कुरा सब बोकेर पुरै व्यवस्थित हिसाबले गइएको थियो त्यस रात। त्यहाँबाट हिँड्दै हिँड्दै त्यो दबाई पानीको जङ्गलदेखि सिधै अघि लागेर निकै पर पहिला ब्रिटिसको जमानामा घोडाहरू हिँड्ने गोरेटो बाटोनेर आइपुगेपछि माथि अलि अप्ठ्यारो ठाउँ छ त यहीँ बस, हामी त्यहाँ काली छ कि हेरेर आउँछु भन्दै मलाई त्यहीँ बस्न लगाएर दाईहरू सबै मासतिर जानुभयो र म त्यहाँ उहाँहरूलाई हेर्दै तलै कुरेर बसिरहेँ। म त्यहाँ बस्दै गरेको केही बेरमा चलेको यो हावाले मेरो नजिकै रहेको कटुसको रुखलाई मजाले हल्लाइदियो। हावा चलेकै थियो, जसकारण रुख हल्लिएर यस्तो आवाज आउनु खासै नौलो कुरा थिएन। तर त्यसरी हावा चल्दा अरू रुखहरू केही नभएको र मात्र त्यही एउटा कटुसको रुख मात्रै सलबलाएको देख्दा भने मलाई निकै अनौठो लागिरहेको थियो। झन्डै 4-5 मिनटसम्म चलिरहेको यो हावा रोकिएपछि त्यहाँ फेरि एकाएक निकै सुनसान नै हुन थाल्यो। तर यो शून्यता धेरै बेरलाई रहेन। यता सुनसान भए लगत्तै ठ्याक्कै सुरु कपाली जस्तै जङ्गली मुसाहरू त्यहाँ सुकेको पातमा कुदेको चाहिँ आवाज मेरो वरिपरिबाट आउन थाल्यो, जुन आवाज पहिलेको भन्दा केही चर्को थियो। त्यो रुखमा चढेको, हाँगातिर झुन्डिएर भुइँमा झरेको सब कुरा मैले त्यसको आवाजबाटै चाल पाइरहेको थिएँ। त्यस्तो हुँदाहुँदै त्यो आवाज पनि ठप्पै बन्द भयो। छिनमै कहिले रुखहरू हल्लिने, कहिले के सलबलाएको आवाजहरू आउने भइरहेको हुँदा म खासै भगवानहरूमा विश्वास नराख्ने मान्छे शुद्ध तब मनमनै भगवानलाई पुकार्दै थिएँ। म यता भगवानको नामहरू जप्दै बस्दा दाईहरू हातमा एउटा कालिज बोक्दै तल झर्नुभयो। दाईहरूलाई देखेपछि बल्ल मेरो ज्यान अलि हलुका भएको थियो। दाईहरू आउनु भएपछि हामी त्यहाँबाट फर्किहाल्यौँ। त्यहाँबाट फर्केर हामी सुरुचोटिको ठाउँतिर आउँदै गर्दा बीचबीचमा मलाई कसैले पछाडितिरबाट सानो सानो ढुङ्गाले हानिरहेको हो कि झैँ आवाज भइरहेको थियो, जुन कसले हान्दैछ भनेर मैले ठम्ब्याउन सकिरहेको थिइनँ। त्यसरी ठम्ब्याउन नसकेपछि म डरले दाईहरूको बीचतिर भएर हिँड्न थालेँ। त्यहाँबाट हिँड्दै त्यो दबाई पानीको जङ्गलमा आइपुगेपछि दाईहरूले ल अब यहीँ बसेर व्यवस्था हानौँ यसको, यहाँबाट उता गएपछि त्यस्तो राम्रो बस्ने ठाउँ नै छैन भन्दै आफूहरूले ल्याएको रमको बोतल निकालेर सिगरेट तान्दै रम पिउन थाल्नुभयो। दाईहरू त्यहाँ माहौल जमाउँदै गर्नुहुँदा म चाहिँ आफ्नो स्कुलको जुत्ताले औँलामा घिस्रेर घाउ पारेको हुँदा त्यही घाउ पुछ्दै बसिरहेको थिएँ कि त्यत्तिकैमा छेउछाउको झाडीतिर केही कुरा छात्रक छुत्रुक्क गरेर चल्न थाल्यो। त्यो आवाज सुन्दा दाईहरू त्यही जङ्गलकै मुसा त होला नि यो भन्दै वास्ता नगरी बस्नुभयो। तर त्यसको क्षणभरमै एक्कासी त्यहाँ बसिरहेको ठाउँमा मास्तिरबाट खसेको ससानो ढुङ्गाले जिउमा लाग्न थालेपछि दाईहरू अलिक चनाखो भएर मास्तिर हेर्न थाल्नुभयो। त्यसरी मास्तिर हेर्दै मेरो दाईले यो पक्कै गोठे बाहुनको काम हुनुपर्छ, अहिले यता बाली लगाएको छ के रे, त्यही भएर त्यहाँ माथिको घरमा रुङ्न आएको होला त्यो आज भन्दा ए माथि जे होस् कोही बस्ने घर चाहिँ रहेछ दाईहरूले चिन्ने मान्छेकै भन्ने सोच्दै म ढुक्क भएको मात्र के थिएँ। त्यति बेलै दाईको साथीले गोठे बाहुन त परिवार नै लिएर सिलगढी पो गएको छ त भन्दा सबजना एकछिन चुपचाप हुनुभयो। हामी सबैजना त्यहाँ एकअर्काको मुख हेराहेर भइरहँदा त्यहाँ एक्कासी केटी मान्छेको निकै भयानक खाले हाँसो त्यो जङ्गलमा गुन्जिन। यो आवाज सुन्नासाथ हामी त्यहाँबाट जाराक जुरुक उठेर टाप खसिहाल्यौँ। त्यहाँदेखि कुद्न थालेको हामी दाईको घर यानि मेरो फुपू पुसाइको घर पुगेपछि बल्ल रोकिएका थियौँ। 3-4 जना केटाहरू रातको बेला त्यसरी भाग्दै आएपछि के भयो, किन भागेको यसरी भनी फुपूले सोधी खोधी गर्नुहुँदा दाईले सबै कुरा सुनाउनु भयो। दाईको कुरा सुनेर फुपूले तिमीहरूलाई यो सब त्यहाँ जङ्गलको धामीले गरेको हुनुपर्छ भन्नुहुँदा हामी अचम्म पर्यौँ। फुपूले अझ तिमीहरूलाई स्वाटले हिर्काएनछ, उहिले हामी पनि त्यहाँ कालिस मार्नु जाँदाखेरि यसरी नै खेदाएको थियो हामीलाई। अझ मैले त त्यो रुखको हाँगामा कालिसलाई हेर्दै गर्दा एउटा सानो सानो नानी पुरा हाँगामा झुल्दै गरेको समेत देखेको थिएँ। त्यहाँबाट हामीलाई पछाडि फिलामा सुम्ला बस्ने गरी हिर्काउँदै हिर्काउँदै खेदाएको थियो त्यसले। ठिक्क पऱ्यो तिमीहरूलाई नि, खुब कालिस शिकार गर्न जाने होइन, अब स्वाद पऱ्यो होला नि भन्दै सम्झाउनु भयो। फुपूको कुरा सुनेपछि त त्यहाँबाट राति घर फर्किने आँट पनि आएन र हामी सबै त्यो रात दाइकोमै सुत्यौँ। राति कसैले खुट्टा तान्ने पो हो कि, कोही छेउतिर आउने पो हो कि भनी पुरै डरै डरमा सुतेको म बिहान उज्यालो हुन साथ घरतिर कुदिहालेँ। अब त्यो रात हामीलाई फुपूले भन्नुभए झैँ जङ्गलको धामीले खेदाएको थियो वा अरू केहीले, त्यो त मलाई थाहा भएन, तर जे थियो त्यसले गर्दा दोहोऱ्याएर जङ्गलभित्र पस्ने आँट चाहिँ ममा कहिले नै आएन। श्रोताहरू, अबको यो जुन घटना छ यस घटनासँग सम्बन्धित केही भिडियो क्लिप पनि हामीलाई प्राप्त भएको छ। त्यही भएर यसलाई अन्तिमसम्म सुनिदिनुहोस् है त, किनकि घटना पुरा नसुनी त्यो भिडियोको अर्थ बुझ्न अलि असहज हुन सक्छ। यति भन्दै आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। धरान र इटहरी बीचको जङ्गलमा भएको यो घटना म कहिले पनि भुल्न सक्दिनँ। मामाघरबाट बोजू बिमारी हुनुहुन्छ भन्ने खबर आएको थियो, जसले गर्दा त्यो दिन घरको सबैजना मामाघरको लागि निस्किनुभयो। सबैजना जानुभएपछि घरमा म, मेरो दिदी अनि बहिनी हामी तीनजना मात्र भयौँ र त्यही मौकामा हामीले हाम्रो घरतिरै आफ्नो कजन दाईहरूसँग रातिको खाना बाहिर क्याम्पिङ जस्तो गरेर जङ्गलमै गई खाने भनी प्लान बनायौँ, ग्यादरिङ जस्तै गरी। एकजना दाईको आफ्नै अटो पनि थियो, जसले गर्दा हामीलाई सामानहरू लिएर जान नि खासै त्यस्तो समस्या केही नै थिएन। दिउँसोको समयमा यही कुरा सल्लाह गरेर हामी साँझतिर सबै सामानहरू घरमै बनाएर दाईहरूसँग आउटिङको लागि अटोमा निस्कियौँ। अलि झिसमिसे हुँदै गर्दा घरबाट निस्किएका हामी त्यहाँ जङ्गलमा पुगेर आफूले ल्याएको सामानहरू खानालाई ठिक्क तयार गर्दै गर्दा सम्म अँधेरो भइसकेको थियो। हामी त्यहाँ आफूले लगेको मासुका परिकार खाँदै गोल्डेन ओक पिउँदै थियौँ कि त्यसै बीच गफे गफमा मेरो बहिनीले राति हुँदो जङ्गलमा मासुहरू बोक्दा भूत लाग्छ भन्छन् नि है, साँच्चै कस्तो चाहिँ हुन्छ होला नि भूतहरू, देख्न पाए नि हुने भन्दा ठुल दाइले राति हुँदो जङ्गलमा बसेर भूतको कुरा नगर त नानी, राम्रो हुँदैन त्यस्तो भनी सम्झाउनु भयो। दाइले त्यति भनेर सम्झाउनु भएपछि हामी त्यहाँ अरू अरू गफ गर्न थाल्यौँ। त्यसरी गफ गर्दै पिउँदै गर्दा अलिअलि रमरम हुन थालेपछि सबैजना ल अब खाना पनि सकियो घर जाउँ है भनेर फर्किने सोरसार गरिरहँदा शान्त भई झुम्म परेर बसिरहेकी बहिनी त्यहाँ एकाएक निकै जोड जोडले हाँस्न थाली। त्यो त्यहाँ हाँसेको सुनेर दिदीले धेरै नखा त भन्दै थिएँ नि मैले, हेर त अहिले हाँसेको भन्दै त्यता वास्ता नगरी सामानहरू प्याक गर्नतिर लाग्नुभयो। हामी पनि यो झ्याप नै भएको होला भनी सोचेर त्यसलाई केही नभनी यता सामानहरू प्याक गर्नतिर लागिरहेका थियौँ कि त्यत्तिकैमा बेजोडले हाँसिरहेको मान्छे एकाएक रुन पो थाली। त्यो त्यहाँ रुँदा अटोवाला दाइले चाहिँ यसले आज जात्रै गर्ने भइके अरे, छिटो छिटो सामान हालेर यसलाई लिएर घर गइहालौँ भन्दै गर्नुहुँदा बहिनी त मम्मी मलाई खायो, यो केटीले मलाई खायो भन्दै एक्कासी छटपटाउन थाली। त्यो त्यहाँ एक्कासी लम्पसार परेर छटपटाएको देखेर हामी सबैजना अत्तालियौँ। जङ्गल बीच त्यो रातमा के भएको कसो भएको भन्ने केही थाहा नभएको हुँदा हामी अलमल्ल पऱ्यौँ। त्यतिकैमा एउटा दाइले आफूसँग भएको लाइटर बालेर बहिनीको हात खुट्टातिर घुमाइदिनु भयो। दाइले त्यहाँ लाइटर बालेर त्यसो गर्दा, ए अब तिमीहरूले मलाई जलाउन लागेको, कोसिस नगर, सक्दैनस् तिमीहरूले, म तिमीहरूभन्दा निकै शक्तिशाली भन्दै हाँस्न र रुन थाली। बहिनीको त्यो हविगत देखेर हामीले उसलाई छिट्टो छिट्टो अटोमा राखेर त्यहाँबाट उम्काइहाल्यौँ। जङ्गलबाट बाहिर निस्किसकेपछि भने यो सब यसलाई रक्सीले नै गराएको हो, पक भोलि मस्तले जिस्काउनुपर्छ तँलाई भन्ने सोचले मैले लुकी छिपी त्यसको भिडियो बनाउन थालेँ। तर बिस्तारै बिस्तारै बहिनी अलि सिरियस नै हुन थालेपछि भने हामी सबैलाई चिन्ता लाग्न थाल्यो। ऊ त्यहाँ मम्मी मलाई टोकेर खाइसकी, मेरो आधा जिउ टोकिसके यसले भन्दै एकोहोरो कराएको कराइथिए। त्यस्तो भएपछि भने दाईहरूले यसलाई यसै घर लानुभन्दा मैले चिनेको एउटा झाँक्री दाई छ त्यसकोमा लिएर जाउँ भन्नुभएपछि हामी घर नआइकन सिधै त्यहीँ झाँक्रीकोमा गयौँ। झाँक्रीकोमा लगेर सबै कुरा भनेपछि उहाँले बहिनीलाई हेर्दै यसलाई त जङ्गली भूतले पो समाएको रहेछ, अब अहिलेलाई म यसो केही मन्त्रजाप गरिदिन्छु, तर यसको ठेट पूजा चाहिँ भोलि बिहान मात्र हुन्छ भनेर केही बेरमा हामीलाई त्यहाँबाट पठाउनु भयो र हामी घर फर्क्यौँ। जसोतसो सम्हालेर त्यसलाई सुताएको त्यो रातको भोलिपल्ट बिहानै मैले बहिनी उठ त छिटो, झाँक्रीले बिहानै बोलाउनु भएको छ भनी बिउजाएँ। बिउजिन साथ को बहिनी, तेरो बहिनी त हिजै मरिसके, मेरो नाम त सुमित्रा हो सुमित्रा भन्दै अनौठो पाराले हाँसेको हुँदा म त डरले चिसै भएँ। त्यसरी हाँस्दै गरेको बहिनी फेरि एकछिनमै केही थाहा नपाएको चाहिँ गरी, दिदी हिजो राति नि मसँग यहाँ एउटा कालो छाया आएर सुतेको थियो भन्दै के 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 बोल्न थाले। एका बिहानै बहिनीले त्यस्तो हरकत देखाउन थालेपछि हामीले ढिला नगरी उसलाई फुक्ने ठाउँमा लिएर गइहाल्यौँ। बिहान त्यहाँ गएर सबै विधिहरू पुरा गरेर फुकिदिएपछि भने बहिनी बल्ल आफ्नो होसमा आएकी थिए। ऊ होसमा आएपछि त्यति नै बेला त हामीले उसलाई केही पनि सोधेनौँ, तर अलि पछि हुँदै गएपछि ऊ आफैले त्यस रात त्यहाँ एउटा मुखभरि रगत नै रगत भएको केटी आफ्नो लामा लामा दाँत तिखार्दै मलाई टोक्न आएकी थिए भन्दै हामीलाई सुनाएकी थिए उसले।
अब देख्दिनँ
अबदेखि आइस भने तेरो मुवा खाइदिन्छु भन्छ हौ।
तैँले भूत हेर्न आएको होइन?
तिमीले मलाई खाइदिन्छु भन्छ हौ।
खाइदियो त कुटिदियो त त्यसलाई खेदाउ।
त्यसलाई
खाइदियो कि मेरो आलु नै भात खाइदियो कि त्यसले मेरो के खाइदियो हौ? मैले त्यसलाई के खाइदिएको थिएँ?
तिमीले भूत भूत भन्दै थियौ त्यही आएको।
त्यो भूतले मलाई के खान सक्छ? म जस्तो राईको छोरी पो त हो नाना।
चुप चुप चुप।
मैले खाएपछि तिमीले खानु पर्नु पर्ने भन्नु।
पाएको छ कि छैन भन् त त्यो?
अहिले आएन।
त्यो अहिले बस तेरो यो
कान्छी
तेरो यो सम्झना तेरो म एक डल्लोबाट खायो तँलाई खाइसक्यो।
अहिले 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 हेर्न, अहिले यसको म के गर्छु अहिले हेर्न, अहिले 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 हेर्नु पर्खी, अहिले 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 निकिता चुप न, पर्खिन, अहिले यसको म के गर्छु अहिले पर्खिन।
तँलाई
हनुमानको नामले, हनुमानको नाम, हनुमानको नामले।
तिमीले हान्छ
निकिता चुप न, हनुमानको नामले, हनुमानको नामले।
मेरो दिदीको नराम्रो मर्न चाहन्छु। मेरो दिदीले नखानु।
हनुमानको नामले।
मलाई खान्छ बरु त मेरो दिदीले नखा।
खाएको छैनौ, खाएको छैन, चुप।
मलाई खायो, मलाई आलु खाइसक्यो।
खाएको छैनौ, खाएको छैन, खाएको छैन, चुप। खाएको छैन, चुप। खाएको छैन, चुप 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 यहाँ चुप।
मलाई खाइसक्यो।
छैन छैन, चुप।
मलाई खाइसक्यो।
मलाई के भएर खाइसक्यो। आगो मलाई चलाउनु नखोज, म तँभन्दा नि बलियो छु। तैँले मलाई आगो नचलाउन थालेको थाहा हो, तँभन्दा धेरै बलियो छु।
ल ल, चुप चुप चुप।
चुप लाग, काम गर।
खाइसक्यो मलाई, आधी खायो, आधी खाइसक्यो मलाई।
छैन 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 छैन। कसले खायो?
एउटा केटी छ, त्यो मान्छेले मलाई खायो होइन, खाइसक्यो मलाई। म बाँच्दिनँ होला नि होइन?
चुप। यहाँ कहाँ छस् थाहा छैन तँलाई?
कहाँ छु भन्दैछ?
च्यान घारीमा छस्, तँलाई थाहा छैन? बन्द, चुप लागेर आँखा बन्द गरेर सुत। तँ अझै बोलिस् भने घरसम्म पछि लागेर जान्छ है।
मलाई पानी दिएन यार।
पानी लिएर।
आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा पनि लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, चाडबाडको सिजन नजिकिँदैछ, मदिरा त पक्कै लगाइन्छ होला, अब चाहिँ हल्का लिमिटमा है। फेरि तपाईँ त्यहाँ मस्त रक्सी खाँदै गर्दा तपाईँलाई चाहिँ अरू केहीले खाना होला नि। शुभरात्रि।